सो गाइस नमस्ते, स्वागत छ तपाईहरुलाई टेक्निकल लभ फेरि युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ जब हामी नयाँ क्रिएटर हुन्छौँ, नयाँ नयाँ च्यानलहरू बनाएका हुन्छौँ र तब चाहिँ हामीले गर्ने गल्तीहरूको बारेमा चाहिँ म तपाईहरुलाई A to Z म चाहिँ आज यो भिडियोमा सम्झाउने छु र कसरी हामीले चाहिँ 4000 घण्टा वाच टाइम पुर्याउन सक्छौँ र 1K subscribe चाहिँ कसरी पुर्याउन सक्छौँ र मैले चाहिँ यो च्यानलमा काम गरेको कति भयो र आजसम्मको उपलब्धि के कस्तो छ म चाहिँ तपाईहरुलाई सर भिडियोमा भन्ने छु गाइस यही भिडियोमा। र सो भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा यदि नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोमा लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सनु होला है त। सो गाइस हामीले चाहिँ जब नयाँ क्रिएटर हुन्छौँ तब चाहिँ गर्ने गल्ती चाहिँ म तपाईँहरूलाई डिटेल्समा भन्ने छु है त। र सो हामीले चाहिँ सबैभन्दा पहिला गर्ने गल्ती चाहिँ साथीहरूलाई हाम्रो युट्युबको लिङ्कहरू सेयर गर्ने गर्छौँ, भिडियोको लिङ्कहरू सेयर गर्ने गर्छौँ, त्यो पटक्कै नगर्नुहोस्। किन भन्दाखेरि साथीहरूलाई च्यानल सब्सक्राइब गर्नुहोस् भनेर या भिडियो हेर्नुहोस् भनेर दिँदाखेरि उहाँहरूले चाहिँ हेर्नु हुँदैन, हाम्रो भिडियोले इग्नोर गर्नुहुन्छ। अनि च्यानल पनि सब्सक्राइब गरिसकेपछि पनि यदि त्यो भिडियो हाम्रो भिडियो साथीहरूले नहेरिसकेपछि त्यो सब्सक्राइबको कुनै महत्त्व हुँदैन गाइस है त। त्यसैले लिङ्क सेयर पटक्कै नगर्नुहोस्। र अर्को चाहिँ भिडियो बनाउँदाखेरि हैन, जब हामीले भिडियो बनाउँछौँ तब चाहिँ फोकस हाम्रो सिर्फ क्यामेरामा हुनुपर्छ है त। जस्तो हाम्रो क्यामेरामा फोकस गरेर हामीले भिडियो बनायौँ भने कस्तो हुन्छ भन्दाखेरि जब अब मैले कुरा गरिरहेको छु हैन र हाम्रो आँखा चाहिँ क्यामेरामा छ भने चाहिँ, किनभने उताबाट हेर्दाखेरि पनि मसँगै हैन हामीसँगै कुरा गरिरहेको जस्तो अनि केही हेर्दाखेरि इन्ट्रेस्ट हैन बढ्ने गर्दछ अडियन्सहरूलाई। त्यही भएर चाहिँ हामीले एकदम फोकस क्यामेरामा राख्नुपर्छ गाइस है त। र सो अर्को चाहिँ हामीले भिडियो बनाउँदाखेरि कहिले पनि म्युजिकहरू युज नगरौँ कसैको होइन, त्यसमा छिटै नै कपिराइट आउँछ र कपिराइट आइसकेपछि हामीले एकदमै गाह्रो हुन्छ होइन। सुरु सुरुमा अब कपिराइट हटाउनु पनि आउँदैन र कपिराइट कसरी हटाइन्छ म त्यो पनि तपाईँहरूलाई सिकाउने छु। र सो अर्को चाहिँ कन्टेन्ट क्रिएट गर्ने होइन, कस्तो भिडियो बनाउने त, कस्तो भिडियो चाहिँ हाम्रो दर्शकहरूलाई मनपर्छ होला भनेर चाहिँ हामीले कन्टेन्ट कसरी क्रिएट गर्ने भन्दाखेरि जस्तो कि हामीले 1 विकसम्म काम गर्नुपर्ने हुन्छ लगातार होइन। र हाम्रो चाहिँ 1 विकसम्म काम गरिसकेपछि कुन भिडियो राम्रो भ्युज गएको छ, कुन कन्टेन्टको भिडियोमा दर्शकहरूले होइन अलि राम्रोसँग हेर्नुभएको छ, त्यो कन्टेन्ट चाहिँ हामीले समातेर के नयाँ कुराहरू थप्नुपर्छ तर कन्टेन्ट त्यही कन्टेन्टको भिडियो नै हामीले बनाउनु पर्ने हुन्छ गाइस है त। र हामीले चाहिँ युट्युबमा आएर चाहिँ के गर्छौँ भन्दाखेरि सब्सक्राइब गर्नुहोस्, यस्तो गर्नुहोस्, उस्तो गर्नुहोस् भनेर हामी भिख माग्छौँ होइन, भिख जस्तो मागे जस्तो गर्छौँ। तर तपाईँहरू त्यस्तो नगर्नुहोस्, किन भन्दाखेरि हामीले आफ्नो मेहनतमा फोकस गर्ने हो र हाम्रो काम भनेको कस्तो हो भन्दाखेरि जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई मन पराएर चाहिँ हाम्रो च्यानललाई लाइक गर्नुभयो, अरे सब्सक्राइब गर्नुभयो भने सो हामीलाई त्यो एकदमै राम्रो हो होइन, राम्रो हो। र हामीले हाम्रो काममा फोकस गर्नुपर्छ, यानि कि अरूको यसरी सब्सक्राइब गर्नुहोस्, यस्तो उस्तो भनेर दुःख पीडा देखाएर होइन, आफ्नो कमजोरीहरू देखाएर त्यसरी युट्युबमा काम छैन। युट्युबमा काम मेहनत गर्नलाई नै आउने हो र यहाँ कला बिक्छ होइन, जस्तो अब कला भन्छन् होइन, ट्यालेन्ट मान्छेहरू जो आफूसँग हुन्छ त्यो ट्यालेन्ट बिक्छ र यहाँ चाहिँ त्यस्तो होइन हारगुहार गरेर चाहिँ त्यस्तो अलि हुँदैन है, त्यसले हामीलाई फाइदा गर्दैन, यो पटक्कै नगर्नु होला। अब चाहिँ म तपाईँहरूलाई वाइटी स्टुडियोमा लगेर जान्छु र म चाहिँ अब तपाईँहरूलाई देखाउँछु कि भिडियो अपलोड कसरी गर्ने, जो टाइटलहरू हुन्छन् त्यो कसरी ल्याउने र कसको सहायताले चाहिँ हामीले आफ्नो च्यानललाई ग्रो गर्न सक्छौँ है त। म एकदमै इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई सिकाउँदैछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। र फाइनली गाइस म चाहिँ तपाईँहरूलाई वाइटी लगेर जान्छु है त। वाइटी स्टुडियोमा लगिसकेपछि सो देख्न सक्नुहुन्छ मेरो चाहिँ टोटल भ्युज होइन 1100 देखाएको छ। अनि तल सर्ट भिडियोमा पनि, अब चाहिँ सर्ट भिडियोमा पनि बिस्तारै भ्युजहरू जाँदैछ र तपाईँहरूले देख्न सक्नुहुन्छ यता होइन कमेन्ट पनि भिडियोमा पनि राम्रै सबै कुराहरू भ्युजहरू पनि राम्रै आउँदैछ, किनभने मेरो चाहिँ यो एकदमै नयाँ च्यानल हो गाइस होइन। सो गाइस फाइनली म चाहिँ तपाईँहरूलाई लङ भिडियोको सबै डिटेल्सहरू देखाउँछु है त। देख्न सक्नुहुन्छ मेरो चाहिँ 7 डेज होइन 2 डेज मैले चाहिँ काममा एकदमै धेरै बिजी भएको कारणले गाइस म चाहिँ भिडियो अपलोड गर्न पाएन र आज चाहिँ फाइनली भिडियो लिएर आएको छु म। देख्न सक्नुहुन्छ 3 विक भयो, मैले 3 विकमा 2, 4, 6, 8, त्यसपछि 9वटा भिडियो चाहिँ मैले अपलोड गरेको छु है त, लङ भिडियो। र मेरो सर्ट भिडियो चाहिँ धेरै नै भएको छ हैन, सर्ट भिडियो चाहिँ धेरै नै अपलोड गरिसकेको छु। र सो अब चाहिँ हामी कस्तो कन्टेन्टहरू चाहिँ हामीले क्रिएट गर्दाखेरि हाम्रो भ्युज आउँछ, हामी चाहिँ कसको सहायताले चाहिँ हामी भिडियो बनाउँछौँ भन्दाखेरि देख्न सक्नुहुन्छ यहाँ एनालिटिकमा आउने अनि ट्रेन्डको अप्सन आउँछ हैन। ट्रेन्डमा आइसकेपछि देख्न सक्नुहुन्छ यहाँ यिनी भिडियोहरूमा पछिल्लो हप्तामा एकदमै राम्रो चलेको भिडियोहरू हो यिनी है त। र सो यिनी भिडियोहरू हेरेर अनि यता माथि देखाएको छ टप सर्चेसहरू हैन, यो चाहिँ ट्याग हो गाइस, देख्न सक्नुहुन्छ। यो तिनवटा ट्याग तपाईँहरूले डेली पाउनुहुनेछ है त। यो तिनवटा ट्याग डेली पाउनुहुनेछ। ट्याग भन्दा पनि टाइटल नै हो गाइस यो त है। अझै केही कुरा सिक्न चाहनुहुन्छ भने एक्सप्लोर टपिक भन्ने चाहिँ माथि लेखेको छ है त। वाट जस्तो चिन्ह छ, यसमा जाने क्वेसन चिन्ह हो त्यो चाहिँ हैन, वाट पनि हैन, क्वेसन चिन्ह हो। र यसरी भित्र गइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सबै कुराहरू इङ्ग्लिसमा छ गाइस हैन। आरामसँग नआत्तिएर इङ्ग्लिसलाई चाहिँ यो जो भाषा छ, ल्याङ्ग्वेज छ, यसलाई चाहिँ तपाईँहरूले नेपालीमा गराउन सक्नुहुन्छ है त। यसरी नेपालीमा गराइसकेपछि देख्न सक्नुहुन्छ हामीलाई सबै कुराहरू यहीँ छ गाइस हैन। हामीले आरामले आफ्नो ट्रेन्डिङ टपिकहरू चाहिँ हामीले खोज्न सक्छौँ, आफ्नो समाधानहरू हैन, समस्याको समाधान यसरी चाहिँ पुरा गरौँ है त। ट्रेन्ड ट्याबमा खोज्ने तरिका देख्न सक्नुहुन्छ। ट्रेन्ड ट्याबमा कसरी खोज्ने हैन, दर्शकहरूको रुचिहरू हैन, यो सबै कुराहरू तपाईँहरूले पढेर आरामसँग हैन आफ्नो समस्याको हल गर्न सक्नुहुन्छ। क्रिएटर टिप्समा आएको छु म। टिप्सहरू जो युट्युबले जति पनि हैन युट्युब प्लेटफर्म आइसकेपछि चाहिँ त्यसमा नै सिकाएको छ कि कसरी भिडियोहरू बनाउने हैन, कसरी हामीले चाहिँ च्यानलहरू ग्रो गर्न सकिन्छ हैन, भिडियो सम्बन्धी सुझावहरू, लाइभ स्ट्रिम सम्बन्धी सुझावहरू, सर्ट सम्बन्धी सुझावहरू भनेर चाहिँ यहाँ यसरी देखिएको छ है त। र भिडियो सम्बन्धी सुझावहरूमा मैले चाहिँ टच गरिसकेपछि देख्न सक्नुहुन्छ सुरु गर्नुहोस् हैन, त्यो भिडियो कसरी बनाउने भनेर चाहिँ यसरी देखाएको छ। भिडियो नै किन रोज्ने हैन, युट्युब भिडियो अपलोड गर्ने सम्बन्धी सुझावहरू देख्न सक्नुहुन्छ। सुझावहरू युट्युब अपलोड गर्ने सुझावहरू पनि यहीँ दिन्छ अरे हैन, त्यसले टच गरिसकेपछि सबै आउँछ। भिडियो रेकर्ड गर्ने सम्बन्धी सुझावहरू देख्न सक्नुहुन्छ है। र यसरी नै यहाँ सबै कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, आफ्नो क्याटेगोरी अनुसार सबै कुराहरू दिन्छ गाइस है। म चाहिँ ब्याक आएँ र अब चाहिँ म अर्को इम्पोर्टेन्ट कुरा म चाहिँ तपाईँहरूले देखाउँछु है त। सो फाइनली म चाहिँ तपाईँहरूलाई युट्युब एपमा चाहिँ लगेर जान्छु र मैले चाहिँ एउटा मेरो चाहिँ हैन, मैले चाहिँ कसको सहायताले चाहिँ भिडियो बनाउँछु हैन, कस्तो हिसाबले चाहिँ मैले टेक्निक लगाएको छु भन्दाखेरि सो देख्न सक्नुहुन्छ मेरो क्याटेगोरीको च्यानल चाहिँ देख्न सक्नुहुन्छ टेक्निकल भ्यू है त। यहाँको च्यानल चाहिँ मेरो क्याटेगोरीमा पर्छ र मैले चाहिँ पुरा उहाँको सपोर्ट लिएको छु गाइस हैन। र सो हामीले चाहिँ उहाँको भिडियोहरू पनि हेर्नेछौँ र देख्न सक्नुहुन्छ उहाँको भिडियो हैन, एकदमै एकदमै राम्रो युट्युबर हुनुहुन्छ उहाँ चाहिँ, एकदमै पुरानो ओल्डेस्ट हेरौँ हामी चाहिँ कति वर्ष पुरानो उहाँले काम गर्नुभएको छ। ल 7 वर्ष पुरानो चाहिँ उहाँ युट्युबमा काम गर्नुहुन्थ्यो र अहिले अझै पनि काम गरिराख्नु भएको छ युट्युबमा हैन, हाम्रो उदाहरण पनि हुनुहुन्छ उहाँ। र सो उहाँको चाहिँ भिडियो अहिले लास्ट भिडियो हेरौँ है त। लास्ट भिडियो लास्ट चाहिँ 22 घन्टामा चाहिँ उहाँले भिडियो अपलोड गर्नुभएको छ हैन। त्यो अपलोड गरिसकेपछि देख्न सक्नुहुन्छ 2200 भ्युस आएको छ। र हामीले चाहिँ के गर्छौँ भन्दाखेरि उहाँको भिडियो जो भिडियो छ यसले चाहिँ क्लिक गरेर भिडियो चाहिँ चल्न दिँदैनौँ है त, किनभने भिडियो चलायो भने कपिराइट हुन्छ। र हामी चाहिँ उहाँको डिस्क्रिप्सन हेर्नेछौँ है त। अब उहाँको डिस्क्रिप्सनमा चाहिँ के के लेख्नु भएको छ हामीले त्यो चाहिँ हेर्नेछौँ। र सो हामी चाहिँ देख्न सक्छौँ उहाँको डिस्क्रिप्सन, उहाँले यही कुराहरू आफ्नो लिङ्क सेयरहरू गर्नुभएको छ सबै कुराहरू हैन। र यति लेखिसकेपछि देख्न सक्नुहुन्छ यहाँ माथिको जो टाइटल छ हैन, जो टाइटल छ त्यसले पनि तलतिर राखिदिनु भएको छ गाइस। र यसै गरी नै उहाँले भिडियो बनाउनु भएको छ। अब चाहिँ हामीले एकदमै मेन इम्पोर्टेन्ट कुरा चाहिँ उहाँले यो भिडियोमा के के कुराहरू युज गर्नुभएको छ भन्दाखेरि कपी लिङ्क गर्छौँ हामीले चाहिँ र सिधै बाहिर आउँछौँ है त। सिधै बाहिर आउँछौँ। सिधै बाहिर आइसकेपछि यो वाइ टुल भन्ने एप छ है त, वाइ टुल भन्ने एप छ। यदि तपाईँहरूसँग छैन भने यो एप डाउनलोड गर्नुहोला, एकदमै कामको एप हो यो चाहिँ है गाइस। र सो हामीले चाहिँ यसलाई लिङ्क गरेर देख्न सक्नुहुन्छ, सजिलै हामी भित्र आइसकेका छौँ है त। र यहाँबाट तपाईँहरूले सबै कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, उहाँको देख्न सक्नुहुन्छ। यहाँ जो किबोर्ड लिस्ट, उहाँले चाहिँ एकदमै राम्रो किबोर्डहरू हाल्नु भएको छ होइन। जो ट्यागहरू हुन्छ हामीले चाहिँ सर्च गर्दाखेरि आउने चाहिँ यिनीहरू है त, एकदमै पपुलर सर्च ट्यागहरू यिनीहरू हो। र उहाँले यस्तो ट्यागहरू मिलाएर राख्नु भएको छ। यसरी तपाईँहरूले पनि भिडियो अपलोड गर्दाखेरि ट्यागमा राख्नुहोस् गाइस होइन। र सो ह्यासट्याग देख्न सक्नुहुन्छ, तिनवटा माथि ह्यासट्याग राख्नु भएको छ। र हामी चाहिँ उहाँको भ्यू प्रोफाइल हेर्छौँ है त। देख्न सक्नुहुन्छ भ्यू प्रोफाइलमा गइसकेपछि देख्न सक्नुहुन्छ उहाँको अर्निङ गाइस है त। उहाँको टोटल अर्निङ पर भिडियो उहाँको बनेको छ $147 बनेको छ गाइस है त। उहाँको पर भिडियो एउटा भिडियोमा त्यति पैसा चाहिँ उहाँले अर्न गर्नुहुन्छ। र तलतिर देख्न सक्नुहुन्छ यो पनि सबै किबोर्डहरू हो। र यसरी नै टोटल अर्निङ देख्न सक्नुहुन्छ उहाँको 1 10 100 हजार 1 10 100 हजार 10 हजार लाख $320,608 चाहिँ उहाँले अर्निङ गर्नु भइसकेको छ आजसम्म चाहिँ गाइस है त यो च्यानलबाट। भनेपछि नेपाली कति कमाउनु भयो होला तपाईँहरूले सोच्नुहोस् गाइस। र यसरी नै र तपाईँहरूले चाहिँ थम्बनेल कपी टाइटल भनेको छ, यो जो टाइटल छ त्यो पनि कपी गर्न सक्नुहुन्छ। कपी डिस्क्रिप्सन भनेको छ, डिस्क्रिप्सन पनि कपी गर्न सक्नुहुन्छ। र यहाँ थम्बनेल डाउनलोड थम्बनेल भनेको छ, यो पनि डाउनलोड गर्न सक्नुहुन्छ। कपी किबोर्ड भनेको छ, यो पनि कपी गर्न सक्नुहुन्छ। कपी ह्यासट्याग भनेको छ, यो पनि कपी गर्न सक्नुहुन्छ है त। र उहाँको कपी गर्ने भनेको हामीले उहाँको सहायता लिने भनेको यति नै हो। र डाइरेक्ट भिडियोमा हामीले केही पनि गर्न सक्दैनौँ, किनभने त्यसो उहाँको भिडियो डाउनलोड गरेर काटेर हामीले राख्यो भने चाहिँ त्यो एकदमै खतरा हो होइन, त्यस्तो नगर्नु होला। र सो गाइस अब चाहिँ फाइनली कुरा रह्यो कि 4000 घन्टा वाच टाइम र 1K subscribe चाहिँ कसरी छिटो पुऱ्याउन सकिन्छ भन्दाखेरि चाहिँ जो हामीले भिडियो बनाउँछौँ गाइस त्यसमा चाहिँ राम्रो टप मोमेन्ट हुनु पर्यो है त। जस्तो कि हाम्रो अडियन्स जोडिसकेपछि उहाँहरू चाहिँ यदि हाम्रो 8देखि 10 मिनटको भिडियो छ भने 4देखि 5 मिनट चाहिँ हाम्रो अडियन्सहरू भिडियोमा रुक्नु पर्यो, हाम्रो भिडियो हेर्नु पर्यो त्यति टाइमसम्म चाहिँ। र अर्को चाहिँ डिप हुनु भएन। डिप भन्दाखेरि चाहिँ जस्तो बोरिङ खालको कुराहरू हुन्छ होइन, त्यो खालको कुराहरू धेरै हुनु भएन। र स्पाइक भन्दाखेरि चाहिँ जस्तो मान्छेहरूले चाहिँ ब्याक लिएर हेर्नु पर्यो त्यस्तो खालको भिडियो बन्नु पर्यो हाम्रो चाहिँ। त्यो भयो भने चाहिँ अडियन्सहरूलाई चाहिँ एकदमै इन्ट्रेस्टेड भएर चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्ने सम्भावना हुन्छ। र धेरै टेकेपछि वाच टाइमहरू पनि धेरै बढ्छ होइन, धेरै टाइमसम्म भिडियो हेरिसकेपछि वाच टाइमहरू धेरै बढ्छ होइन। र सो यसै गरी नै हामीले चाहिँ धेरैभन्दा धेरै भिडियोमा फोकस गर्नु पर्यो, कन्टेन्टमा फोकस गर्नु पर्यो। र यति गरिसकेपछि वाच टाइम र सब्सक्राइब अवश्य पनि बढ्छ गाइस। र हामीले चाहिँ रेगुलर भिडियो अपलोड गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ रेगुलर अपलोड गऱ्यो भने चाहिँ धेरै अडियन्सहरू जोडिनुहुन्छ होइन। जोडिसकेपछि चाहिँ युट्युबले के गर्छ भन्दाखेरि हाम्रो भिडियो सजेसन गरिदिन्छ। जस्तो युट्युब भिडियो हाम्रो लाग्यो भने त्यसको मुनिबाट अर्को भिडियो पनि हाम्रो भिडियो सजेसन गरिदिन्छ, त्यो भिडियोमा पनि अडियन्सहरू गएर हेर्न सक्ने सम्भावना बन्छ गाइस। त्यही भएर चाहिँ हामीले रेगुलर भिडियो अपलोड गर्नुपर्ने हुन्छ र कन्टेन्ट अलग हुनुपर्छ। कन्टेन्ट त्यही भए पनि भिडियोमा जो कुराहरू हुन्छ नयाँ कुराहरू राख्नु पर्यो, कन्टेन्टहरू राम्रो हुनु पर्यो गाइस। र यति भयो भने चाहिँ च्यानल चाँडै नै ग्रो हुन्छ। हामीले चाहिँ रेगुलर भिडियो अपलोड गर्नुपर्छ। र हामीले भिडियो अपलोड गर्दाखेरि चाहिँ फर्स्ट चाहिँ थम्बनेल, टाइटल, डिस्क्रिप्सन अनि ट्याग, यी कुराहरूलाई चाहिँ एकदमै राम्रोसँग हामीले मिलाएर एसइओ गर्नुपर्छ है। अनि यति गरिसकेपछि हाम्रो भिडियो अवश्य पनि ग्रो हुन्छ च्यानल र भिडियोमा पनि धेरै भ्युज आउँछ र वाच टाइम पनि धेरै टाइमसम्म अडियन्स रोके वाच टाइम पनि धेरै हुन्छ। र यति भन्दै म छुट्टिन्छु गाइस, चाँडै नै आउँछु नेक्स्ट भिडियो लिएर। तबसम्मको लागि thank you, love you all guys, धन्यवाद।